ज्ञान गुणका कुरा आध्यात्मिक चिन्तनमा यहाँहरूलाई स्वागत छ। श्रीमद् भागवतमा राजा रहुगणलाई जड भरतले भनेका छन्, राजन, तिमी अज्ञानी भए तापनि ज्ञानीजनले झैँ तर्क वितर्कका कुरा गर्दैछौ, त्यसैले तिम्रो गणना श्रेष्ठ ज्ञानीहरूमा हुन सक्दैन। तत्त्वज्ञानी पुरुषले अविचार सिद्ध यस व्यवहारलाई तत्त्व विचारका समय सत्य रूपमा ग्रहण गर्दैनन्। लौकिक व्यवहार सरी नै वैदिक व्यवहार पनि सत्य छैन, किनभने वेद वाक्य पनि धेरैजसो गृहस्थका निमित्त उचित यज्ञ विधिको विस्तार वा कर्मकाण्डमै व्यस्त छन्। तिनबाट राग द्वेष आदि दोषहरू नभएको विशुद्ध तत्त्वज्ञानको राम्रो अभिव्यक्ति भएको छैन। गृहस्थाश्रमका निमित्त उपयुक्त यज्ञ आदि कर्महरूबाट पाइने स्वर्ग आदि सुख सपनासरी तुच्छ नठान्नेहरूलाई तत्त्वज्ञान गराउने काममा त उपनिषदका वाक्यहरू पनि सामर्थ्य देखिँदैनन्। मनुष्यको मन सत्व, रज अथवा तमोगुणका वशमा रहुन्जेल त्यसले स्वच्छन्दतापूर्वक उसका ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूबाट शुभ वा अशुभ कर्म गराइरहन्छन्। यो मन वासनामय, विषयासक्त गुणहरूबाट प्रेरित, विकारी र भूत कर्म गराइरहन्छ। यो मन इन्द्रिय स्वरूप 16 कलामध्ये प्रमुख छ। यही नै विभिन्न नामहरूबाट देवता र मनुष्य आदि रूप धारण गरी शरीर रूप उपाधि रूपका भेदले जीवको उत्तमता र अधमताको कारण बन्दछ। कपटपूर्वक संसार चक्रमा पार्ने यो मायामय मन आफ्ना देहको अभिमानी जीवसँग मिलेर त्यसलाई समयअनुसार प्राप्त भएका सुख दुःख र यसबाहेक तीव्र मोहरूप असम्यभावी फल प्रकट गरिरहन्छ। यो मन रहिरहेसम्म जाग्रत र स्वप्नावस्थाका व्यवहार प्रकाशित भई जीवको दृश्य बन्दछ। त्यसो हुँदा ज्ञानीहरू मनलाई नै त्रिगुणमय अधम संसारको र गुणातीत परमोत्कृष्ट मोक्षपदको कारण हो भन्दछन्। विषयासक्त मनले जीवलाई सांसारिक विपत्तिमा पारिदिन्छ। विषयहीन हुँदा चाहिँ त्यसैले उसलाई शान्तिमय मोक्षपदको प्राप्ति गराइदिन्छ। जसरी घिउमा भिजाइएको बत्ती दियामा राख्दा त्यसको ज्योतिमा धुवाको कालीमा रहन्छ र घिउ सिद्धिएपछि त्यो ज्योति आफ्नो कारण रूप अग्नि तत्त्वमा लीन हुन्छ। त्यसरी नै विषय र कर्ममा आसक्त भएको मनले विभिन्न प्रकारका वृत्तिहरूको आश्रय लिइरहन्छ र त्यसबाट मुक्त भएपछि भने त्यो आफ्नै तत्त्वमा लीन हुन्छ। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र एउटा अहङ्कार गरी मनका 11 वृत्तिहरू छन् तथा 5 प्रकारका कर्म, 5 तन्मात्र र एउटा शरीर गरी यी 11 तिनका आधारभूत विषय भनिन्छन्। गन्ध, रूप, स्पर्श, रस र शब्द समेत यी 5 ज्ञानेन्द्रियका विषय हुन्। मल त्याग, सम्भोग, गमन, भाषण र लेनदेन आदि व्यापार कर्मेन्द्रियका विषय हुन् तथा शरीरलाई यो मेरो हो भनेर स्वीकार गर्नु अहङ्कार विषय हो। कोही कोही चाहिँ अहङ्कारलाई मनको 12औं वृत्ति र त्यसको आश्रय रूप शरीरलाई 12औं विषय मान्दछन्। मनका यी 11 वृत्तिहरू द्रव्य विषय, स्वभाव आशर, संस्कार, कर्म र कालद्वारा सयौं, हजारौं र करोडौं भेदहरूमा परिणत हुन्छन्। तर यी सबैको सत्ता क्षेत्रज्ञ आत्माको सत्तासँगै हुन्छ, आफै वा आपस्तमा मिलेर हुँदैन। यति हुँदा पनि मनसँग क्षेत्रज्ञको कुनै सम्बन्ध छैन। यो त जीवकै माया निर्मित उपाधि हो। यो त सधैँजसो संसार बन्धनमा पारिदिने अविशुद्ध कर्ममै प्रवृत्त हुन्छ। माथि भनिएका यसका वृत्तिहरू धारा प्रवाह झैँ सधैँ रहिरहन्छन्। जाग्रत र स्वप्नका अवस्थामा यी प्रकट हुन्छन् अनि सुषुप्तिमा चाहिँ लुक्दछन्। यी दुवै अवस्थामा विशुद्ध चिन्मात्र क्षेत्रज्ञले मनका यी वृत्तिहरूलाई साक्षी रूपमा हेरिरहन्छन्। यी क्षेत्रज्ञ परमात्मा सर्वव्यापक जगतका आदिकारक परिपूर्ण अपरोक्ष स्वयं प्रकाश अजन्म ब्रह्मा आदि पनि नियन्ता र आफ्ना अधीनमा रहने मायाद्वारा सबैका अन्तःकरणमा रहेर जीवहरूलाई प्रेरित गर्ने समस्त भूतहरूका आश्रयरूप भगवान वासुदेव हुन्। जसरी वायुले सम्पूर्ण स्थावर जङ्गम प्राणीहरूको प्राण रूपमा प्रवेश गरी तिनलाई प्रेरित गरिरहन्छ, त्यसैगरी क्षेत्रज्ञ आत्मा परमेश्वर भगवान वासुदेव सर्वसाक्षी आत्मा रूपले यस सम्पूर्ण जगतमा ओतप्रोत हुनुहुन्छ। राजन, जबसम्म मानिसले ज्ञानोदयद्वारा मायाको तिरस्कार गरी सबैतिरका आसक्ति छाडी अनि काम क्रोध आदि छ शत्रुहरूलाई जितेर आत्मतत्त्वलाई जान्दैन अनि आत्माको उपाधि रूप मनलाई संसार दुःखको क्षेत्र ठान्दैन, तबसम्म ऊ यसै लोकमा भड्किरहन्छ। किनभने यस चित्तले उसका शोक, मोह, रोग, राग, लोभ र वैर आदिका संस्कार तथा ममताको वृद्धि गराइरहन्छ। यो मन नै तिम्रो साह्रै बलवान शत्रु हो। तिम्रै व्यवस्थाले गर्दा यसको शक्ति अझै बढ्दै गइरहेको छ। हुन त यो मन स्वयं मिथ्या छ, तापनि यसले तिम्रो आत्मस्वरूपलाई ढाकिराखेको छ। त्यसो हुनाले तिमी आत्मालाई चिन्दैनौ। सावधान भई श्री गुरु र हरिका चरणको उपासनाको अस्त्रले यसको विनाश गर। असतो मा सद्गमय। ओम शान्ति शान्ति शान्ति। सबैको कल्याण होस्। जय श्री कृष्ण।